17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000 को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000 को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, युद्धको म जिम्मा लिन्छु, त्यहाँ भएका राम्रा त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार छु। म त्यसबाट कोही कतै भाग्ने कुरा हुनै सक्दैन। तर नगरेको कामको दोष पनि मैलाई थुपार्नु भयो भने तपाईहरूले भने जस्तो अहिले रेशमको कुरा, रेशमलाई सुन्नुहोस्, रेशमलाई सबभन्दा पहिला प्रधानमन्त्रीको हैसियतले म दोस्रोचोटि प्रधानमन्त्री हुँदा भारतको दिल्लीमा रेशमसँग खुलेआम भेटेर के के हो तपाईँको कुरा राख्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री प्रचण्ड थियो भन्ने तपाईँहरू नबिर्सिनु होला। नम्बर एक प्रधानमन्त्रीको हैसियतले भेटेको छु मैले। नम्बर दुई, तपाईँहरूले के बिर्सिन पाउनुहुन्न भने दिल्ली बजारको खोरमा गएर रेशमलाई अफिसमा बोलाएर खोरभित्र भेट्ने पनि मै हो भन्ने कुरा तपाईँहरू बुझिराख्नु। सभामुखलाई र सरकारलाई पार्टीलाई भनेर कम्तीमा पनि रेशमलाई शपथ ग्रहण गराउनु पर्दछ र उसलाई माननीयको दर्जा दिनुपर्छ भनेर निर्णय गराउन मुख्य भूमिका खेल्ने मान्छे पनि म हो।